हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी काई स्क्वायरसँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ र काई स्क्वायरसँग सम्बन्धित भएर चर्चा गरिरहँदा हामीले विभिन्न प्रश्नहरू सम्बोधन गर्ने क्रममा छौँ। जम्मा तीनवटा टाइप्समा काई स्क्वायरबाट प्रश्न आउने गर्छ। एउटा एट्रिब्युटको कुरो, एउटा गुडनेस अफ फिटको कुरो र एउटा पपुलेसन भेरिएन्सको कुरो है। हामीले एट्रिब्युटको प्रश्नलाई समाधान गऱ्यौँ। एट्रिब्युटको प्रश्न समाधान गरिरहँदा हामीले के देख्यौँ त भन्दाखेरि एउटै प्याटर्नको प्रश्न आउने रहेछ, होइन त? एट्रिब्युट भनेपछि रो र कोलम दिएर आउने रहेछ, एसोसिएसन अथवा रिलेसनसिपको बारेमा सोध्दो रहेछ। यी कुराहरू हामीले बुझेका छौँ र यो कुरा बुझिरहँदा यो अथवा भनौँ यो बुझिसके पछाडि अब हुन त हामीले चाहिँ गुडनेस अफ फिटको सन्दर्भमा एउटा प्रश्नलाई हामीले हेऱ्यौँ हिजो, जुन हाम्रो इक्वालिटी अथवा युनिफर्मिटीसँग सम्बन्धित थियो, होइन? र यो इक्वालिटी अथवा युनिफर्मिटीसँग सम्बन्धित भइरहँदाखेरि त्यो कस्तो टाइपको प्रश्न आउँथ्यो भनेर हामीले अलिकति हेऱ्यौँ। त्यहाँनिर युनिफर्मका कुरा, युनिफर्मिटीका कुरा अथवा इक्वालिटीका कुरा त्यहाँ लेखेको थियो, त्यो शब्द प्रदान गरिएको थियो। तर यो टाइपको प्रश्न पनि आउँदो रहेछ। हुन त गुडनेस अफ फिट भन्दैमा गुडनेस अफ फिट लेख्नै पर्छ भन्ने छैन, कुरो आफै बुझ्नुपर्ने हुन्छ है। अब यो पनि प्रश्न हेर्नुहोस् त, यो प्रश्न विचार गर्नुहोस् है। हामीलाई यहाँ फ्रिक्वेन्सी दिएको छ, हो, फ्रिक्वेन्सी दिएको छ। अब फ्रिक्वेन्सी दिइराख्दाखेरि यो के भयो त? सिधै काई स्क्वायर भयो है, किनभने फ्रिक्वेन्सी जहाँ दिन्छ त्यो टेस्ट काई स्क्वायर मात्रै हुन्छ, अरूमा फ्रिक्वेन्सी मात्रै दिएर हुँदैन। यो कुरालाई विचार गर्नु पर्यो है। अरू जुन Z test, T test, F टेस्टका कुराहरू छन् त्यहाँनिर फ्रिक्वेन्सी मात्रै दिएर काम हुँदैन है। त्यहाँ त के दिनु पर्यो हामीलाई? भेराबल्स दिनु पर्यो, मिन दिनु पर्यो, भेरिएन्स दिनु पर्यो, आदि इत्यादि दिनु पर्यो पपुलेसनको स्याम्पलको आवश्यकता अनुसार अथवा रिक्वायरमेन्ट अनुसार। तर यहाँ त फ्रिक्वेन्सी मात्रै छ, फ्रिक्वेन्सी मात्रैले पुगिहाल्यो भने फ्रिक्वेन्सी मात्रै दिएको देख्दै गर्दा तपाईँले के चाहिँ सम्झिनु पर्यो भने यो हिसाब काई स्क्वायर टेस्टको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब काई स्क्वायर टेस्टको भनिरहँदा काई स्क्वायरमा चाहिँ कुन हो त, होइन? काई स्क्वायर त भन्ने थाहा भयो, तर काई स्क्वायरमा चाहिँ कुन हो त? काई स्क्वायरमा गुडनेस अफ फिटको हो कि एट्रिब्युटको हो कि पपुलेसन भेरिएन्सको हो त? कुन हो त भन्दा पपुलेसन भेरिएन्सको प्रश्नमा भेरिएन्सै भनेको हुन्छ साथी है। यसको प्रश्न हामी बुझिहाल्छौँ। यो चाहिँ भेरिएन्स रेसियो टेस्ट जस्तै जस्तै छ। यो पपुलेसन भेरिएन्स काई स्क्वायरमा भए तापनि यसले चाहिँ भेरिएन्सलाई नै फेरि प्रिफर गर्छ। त्यसो हुँदा खासमा काई स्क्वायर भनेको दुईटा मात्रै हो क्या खासमा। हुन त तिनवटा भनिराख्दाखेरि त्यसलाई किन हटाएको भने त प्लुटोलाई ग्रहबाट हटाए जस्तो मात्रै हो। त्यो नेचर अलिकति काई स्क्वायरसँग मिल्दैन कि, हुन त एउटै क्याटेगोरीमा छन् तर मिल्दैन, किनभने भेरिएन्सको कुरो गर्छ हो। त्यसो हुँदा यो गुडनेस अफ फिट, यो जिएफ भनेको गर्लफ्रेन्ड भने होइन है, गुडनेस अफ फिट र ए भनेको एट्रिब्युट, यति दुईटा। अब दुईटा मध्ये कुन हो त? एट्रिब्युट हुनको लागि त रो र कोलम हुनु पर्यो। अब यहाँ त रो र कोलम त खोइ छैन। त्यसो हुँदाखेरि none other than the problem of goodness for fit, goodness of फिटको भन्दा अर्को प्रश्न हुन सक्दैन। अनि अर्को कुरा यहाँ फिटेड भन्ने बित्तिकै फिट भन्ने कुरा त देखियो फेरि त्यहाँ पनि, होइन त? त्यसो भने यो टाइपले हामी बुझ्दै बुझ्दै अगाडि बढ्नुपर्ने छ है त। ठिक छ। अब हेर्नुहोस् त साथी, तपाईँलाई गुडनेस अफ फिट भन्ने कुरो थाहा भयो, यति कुरा पहिचान गर्न तपाईँ जान्नुहुने भयो। अब गुडनेस अफ फिट भन्ने कुरा थाहा भइसकेपछि अब एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने भन्ने कुरा मेन कुरा हो। अब गुडनेस अफ फिटमा, गुडनेस फर फिटमा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने चारवटा तरिका छन्। एउटा युनिफर्मिटी अथवा इक्वालिटी, एउटा रेसियो, एउटा पर्सेन्टेज र अर्को बाइनोमियल पोइजन। अब यो के हो त? यो बाइनोमियल पोइजन हो? होइन। डाइस are thrown भनेको छ, पोइजन त हुँदै होइन। डाइस थ्रोन भन्ने बित्तिकै यो बाइनोमियल पनि होइन, किनभने दुईटा मात्रै आउटकम्स हुनुपर्थ्यो। हेर्नुहोस् त यहाँ कतिवटा आउटकम्स छ, छवटा आउटकम्स छ, भनेपछि यो बाइनोमियल पोइजन पनि होइन। पर्सेन्टेज दिएको छ कतै, पर्सेन्टेज पनि छैन। अनि रेसियो दिएको छ कतै, रेसियो पनि छैन। भने यस्तो टाइपको प्रब्लम आयो भने के गरौँला, कसो गरौँला, कहाँबाट सुरु गरौँला भन्ने कुरा नझुक्किकन हामीले यो युनिफर्मिटी अथवा इक्वालिटीसँग सम्बन्धित प्रश्न रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ है। यति कुरा बुझ्ने हामी भइयो भने काई स्क्वायर फेरि गाह्रो भने हुँदैन है। ल त्यसो हो भने साथी अब यसैलाई हामी फर्दर चर्चा गरौँ है त। ल अब हामीलाई चाहिने भनेको त ई माइनस ओ हो, सरी, ओ माइनस ई हो, ओ काई स्क्वायर भन्ने अर्थमा हैन, ओ माइनस ई हामीले गर्नुपर्ने हो। अब चाहिने त यति नै हो, ओ त दिएकै छ त भइहाल्यो हैन। अब हामीलाई चाहिने ई हो, हो नि, ई चाहिने भनेपछि ई चाहिने भन्दा ई कसरी निस्किन्छ भन्नुहोस् त। ल अब लेखिदिने, it is the conditions of uniformity, it is the conditions of equality or uniformity है। Uniformity. So expected frequency is equals to के हुने भयो त? समेसन अब्जर्भ बाई एन हुने भयो होइन त? Summation observe frequency by N हुने भयो। अब वेयर गरिदिनु, यहाँनिर वेयर भनेर गरिदिनु। के भयो त? समेसन अब्जर्भ फ्रिक्वेन्सी भनेको हाम्रो कति हुने भयो त? हेर्नुहोस् त, समेसन अब्जर्भ फ्रिक्वेन्सी भनेर सबलाई जोड्नुहोस् है, 10, 15, 20, 30, 28, 17, 28, 17, यो भनेको 120 हो, हाम्रो आयो 120। अब एन भनेको चाहिँ कति त? एन भनेको 1, 2, 3, 4, 5, 6वटा हो नि, एन भनेको 6वटा। अब कति हुने भयो त भनेको 120 बाई 6 हुने भयो। 120 बाई 6 भनेको 20 हो। ल त्यसो भने एक्सपेक्टेड फ्रिक्वेन्सी हाम्रो 20 हुने भयो। यति कुरा त हो साथी। अब यति भइसकेपछि त फेरि हामी फर्दर गर्न सकिँदैन र? अब त गर्न सकिन्छ पक्कै पनि है। यो तरिकाले हामीले अघि बढ्नुपर्छ। ल ठिक छ, त्यसो हो भने अब हाइपोथेसिस टेस्टिङ गरिदिइहालौँ ल। हाइपोथेसिस टेस्टिङ, हाइपोथेसिस टेस्टिङमा सबैभन्दा सुरुमा हामीले लेख्ने के त? Null hypothesis, null hypothesis H0। अब H0 भनिरहँदा हामीले गर्नु पर्यो के? H0मा लेख्ने के? हेर्नुहोस् त यहाँ के भनेको छ, the test whether the observe data are fitted with the expected data भनेको छ। अब्जर्भ डाटा एक्सपेक्टेड डाटासँग फिट भयो भन्ने कुरा गरेको छ। त्यसो हुँदाखेरि यस, अब यस त नलेखौँ होइन, observe data are fitted with expected data, expected data यति लेखे भइहाल्यो है त। Observe data are fitted with expected data भनेर लेखे भइहाल्यो। अब alternative hypothesis, alternative hypothesis alternative hypothesis H1 भनेर हामी भन्छौँ। अब H1 मा के भन्ने? यहाँ जे भनेको छ उल्टो कुरो गरिदिने, Observe data are not fitted, are not fitted with expected data भन्नु पर्यो। यो भनेको के त भन्दाखेरि यो चाहिँ ओ र ई मिलेन भनेको हैन त, ओ र ई मिलेन भनेको, यो चाहिँ के त ओ र ई ठ्याक्कै मिलो भनेको, यति नै हो कुरा। अब हामीले सिम्बललै लेख्ने हो भने पनि यसरी लेख्न सकिन्छ, ओ is equals to E र O is equals to O not is equals to E, यसरी लेख्न हामी सकिन्छ है त। अब दुईटा कुरा भइहाल्यो। अब दुईटा कुरा भइसकेपछि अब आउँछ हाम्रो test statistic, test statistic under केमा? अन्डर H0 हैन त। Test statistic under H0। अब टेस्ट स्ट्याटिस्टिक अन्डर H0 हुँदाखेरि अलिकति हामीले वर्किङ नोट त गर्नै पर्ने हुन्छ हो, किनभने यहाँ काई स्क्वायर भनेको के हुन्छ हेर्नुहोस् त, chi square is equals to OA, chi square भन्ने हो नि त, ओए बाई ई, यहाँ चाहिँ होल समेसन यस्तो हुन्छ। अब यो भनेको कति त? यो त यहाँ क्यालकुलेसन गर्न सक्ने कुरो होइन। त्यसो हुँदाखेरि अब हामी टेबलमा जान्छौँ, क्यालकुलेसन्स अफ काई स्क्वायर भनेर थालिदिन्छौँ है। Calculations of काई स्क्वायर, काई स्क्वायर। अब काई स्क्वायरको क्यालकुलेसन्स गरिरहँदा के हुने भयो त भन्दाखेरि पहिलोमा हाम्रो ओ हुने भयो, त्यस पछाडि ई हुने भयो, त्यस पछाडि एकैचोटि ओ माइनस ई हुने भयो, बाई ई पनि हुने भयो, यसको स्क्वायर पनि हुने भयो। यति गरिदिने, ठिक छ। अब ओ सारौँ साथी, ओ कति भनेको छ हाम्रो? 10, 15, 20, 30, 28, 17। 10, 15, 20, 30, 28, 17। 10, 15, 20, 30, 28, 17। 10, 15, 10, 15, 20, 30, 28, 17। 10, 15, 20, 30, 28, 17। यो त भयो है। अब यो भइसकेपछि 10, 15, 20, 30, 28, 17 भइसकेपछि अब एक्सपेक्टेड कति चाहिँ एक्सपेक्टेड हेर्नुहोस् त, युनिफर्मिटीमा 20 छ, सबैको समान 20 छ भने 20 20 20 20 लेखिदिनु के, यहाँ पनि 20 लेखिदिनु। यस्तो त हामीले हिजो पनि गरेको, तर यो फरक प्रकृतिको सोधेको कारणले गर्दा फेरि पनि गरेको। ल ल सजिलो छ। अब यहाँ भयो ओ माइनस ई भन्नु पर्यो। ओ माइनस ई भनेको अब्जर्भ माइनस कति भयो हेर्नुहोस् त, 10 माइनस 20 भनेको 10 भयो, यसलाई स्क्वायर गर्ने हो, जति आउँछ 20ले भाग गर्ने, कति भयो? 5 भयो हो नि, 5 भयो। अब यो भयो 15 माइनस 15 माइनस 20 गर्ने, 15 माइनस 20 गर्दा कति भयो? 5 भयो। अब 5को स्क्वायर गर्ने 25 भयो, बाई फेरि 20ले भाग गर्ने, कति भयो हाम्रो? 1.25, यहाँ आयो 1.25 हो। अब अर्को छ 20 माइनस 20 भनेपछि त 0 भइहाल्यो, सकिहाल्यो। 30 माइनस 20 भनेपछि कति हुने भयो? फेरि 5 हुने भयो, हो नि। 30 माइनस 20 भनेको 10को स्क्वायर हो, 100 बाई 20 गर्दाखेरि फेरि पनि 5 हुने भयो हो। अर्को छ 28 माइनस 20, 28 माइनस 20 भनेको 8को स्क्वायर बाई 20 गर्नु पर्यो, कति भयो हाम्रो? 3.2, यहाँ 3.2 छ। अनि 17 माइनस 20 भनेको त 3को स्क्वायर बाई 20 गर्नु पर्यो, कति भयो हाम्रो? 0.45, 0.45। अब यहाँ आउँछ समेसन, यहाँ आएकै समेसन त हामीले लेख्ने हो। त्यसो हुँदाखेरि समेसन ओ माइनस ई को होल स्क्वायर बाई ई गर्दा हाम्रो कति भेट्यो त? यहाँनिर हेर्नुहोस् त, 0.45 प्लस 3.2 प्लस 5 प्लस 1.25, 1.25 प्लस फेरि पनि 5 भनेको हाम्रो कति आयो? 14.9, 14.9 है, 14.9 हाम्रो आइदियो। ठिक छ। ल 14.9 आयो भने अब यसको एन्सर यहाँनिर आएन, दिएको छैन, 14.9 हाम्रो आयो। अब 14.9 आयो भने अब हामीले के गर्ने त? यो त टेस्ट स्ट्याटिस्टिकको चरण थियो, दोस्रो चरण थियो। अब हामी तेस्रो चरणमा प्रवेश गर्छौँ। त त्यसको लागि पहिले टेबल चाहिँ बनाइदिउँ ल, चिटिक्क पारेको यसरी टेबल बनाइदिनु। के याद राख्नु भने एन्सर त सबैले निकालिदिन्छन्, तर चिटिक्क पारेर थोरैले मात्रै निकाल्छन्। चिटिक्क पारेर निकाल्ने मान्छे त्यो पेपर काट्नेको नजरमा आइ पनि हाल्छ है। त्यो कुरालाई हामीले कन्सिडर गरिदिउँ है त। ल यति कुरा हामीले निकाल्यौँ। अब यति भइसकेपछि अब हाम्रो पालो आयो, के को पालो आयो? Significant of test, level of significant भन्नु, level of significance, level of significance, level of सिग्निफिकेन्सलाई अल्फाले जनाउँछौँ। अब लेभल अफ सिग्निफिकेन्स के छ भन्ने कुरा चाहिँ फेरि माथि हेर्नु पर्यो होइन त। लेभल अफ सिग्निफिकेन्स दिएको छ छैन, दिएको छैन भने हामी के गर्छौँ? 5% होइन त, दिएको छैन भने 5%, ठिक छ। ल त्यसो भने 5% भयो। अब यस पछाडि आउँछ degree of freedom, DEGREE degree of FREEDOM, degree of freedom DF भन्छौँ। अब डिग्री अफ फ्रिडम भनेको नि हाम्रो यदि रो र कोलम दिएको भए R minus one C minus one multiply हुन्थ्यो, तर यहाँ त आर वान सी वान त छैन। त्यसो हुँदाखेरि हामी के गर्छौँ? एन माइनस वान गर्छौँ होइन। अनि अब गुडनेस अफ फिटमा minus K one minus K two पनि हुन्छ है, गुडनेस अफ फिटमा के वान के टू पनि हुन्छ। अब यो भइरहँदा एन भने कति भयो त हेर्नुहोस् त, एन भने त हाम्रो 6 हो, 1 2 3 4 5 6 होइन, 6 माइनस 1 भयो, 1 के को आधारमा घट्यो? एक्सपेक्टेड क्यालकुलेसन्स गरेकोमा घट्यो। अब अर्को के वान भनेको के जनाउँछ? के वान भनेको बाइनोमियल र पोइजन होइन, बाइनोमियल र पोइजन छ छैन, जिरो लेखिदिने। K2 भनेको के? पुलिङ गर्दाखेरि यहाँ पुलिङ गरेको छ छैन, यो पनि जिरो भएपछि हाम्रो जम्मा जम्मी 5 हुने भयो। अब आउँछ हाम्रो टेबुलेट भ्यालु है, टेबुलेट अथवा क्रिटिकल भ्यालु, टेबुलेट अथवा critical value. Tabulate critical value के गर्नु पर्यो भन्दा काई स्क्वायरको टेबुलेट भ्यालु फर कति 5% लेभल अफ सिग्निफिकेन्ट है and 5 degree of freedom, 5 degree of freedom र 5%मा हामीले हेर्नु पर्यो। अब 5% 5%मा कति छ भन्ने कुराको लागि चाहिँ फेरि हामी कहाँ जानुपर्छ? फेरि हामी जानुपर्छ जेड टेबलमा है त। जेड टेबल कहाँ छ भनेर खोज्दै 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 जाँदाखेरि चट्टसँगले जेड टेबल भेट्यो। अब त्यस पछाडि यहाँनिर हामी जान्छौँ काई स्क्वायरमा। काई स्क्वायर भनेको हाम्रो कहाँ छ? काई स्क्वायर यहाँ छ, हेर्नुहोस् त है, काई स्क्वायर हो। अब कति? 5%, 5% भनेको यो हो नि, अब 5 इयरमा हो, 5 इयरमा भनेको कति भयो हाम्रो यी 11.070 हो नि। 5% 5 वर्षमा 11.070, 11.070 लेखिदिने है। Chi square is equals to chi square tabulation value is equals to 11.070, यो हाम्रो भइहाल्यो। अब यति भइसके पछाडि अब के आउँछ? अब पालो आउँछ comparison and decision. Comparison COMPARISION, comparison and decision होइन त। कम्पेरिजन एन्ड डिसिजन भनिरहँदा के गर्नु पर्यो भन्दाखेरि काई स्क्वायरको टेबुलेसन्स कति छ? 11.070। ठुलो भयो कि सानो भयो त भन्दाखेरि हाम्रो आएको छ 14.9। 14.9 भनेपछि त यो त सर्लक्कै सानो भयो त होइन। सरी अगाडि टेबुलेसन है, अगाडि क्यालकुलेसन राख्छौँ ल हामी। काई स्क्वायरको क्यालकुलेसन्स भनेको 14.9, 14.9 चाहिँ के भइदियो त? ठुलो भइदियो। अगाडि फेरि क्यालकुलेसनको सट्टो टेबुलेसन राख्यो भने त फेरि हेर्नमा चाहिँ दिक्कत हुन्छ है साथी, हेर्न समस्या हुन्छ। त्यसो हुँदाखेरि हुन त क्यालकुलेसन्सलाई हेर्ने टेबुलेसन्सको आधारमा भन्यो भने त कुरो मिलिहाल्यो, तर झुक्किन्छ भनेर चाहिँ यसो क्यालकुलेसन्स अगाडि राख्नु परेको। त्यसो हुँदाखेरि यसलाई अन्यथा चाहिँ लिनु परेन है, जता राखे पनि हुन्छ, आखिरी कम्पेयर गर्ने त हो नि, तर विचार चाहिँ गर्नु पऱ्यो, आफूलाई थाहा चाहिँ हुनु पऱ्यो है। 11.070 ठिक छ। ल अब यो भइरहँदा हेर्नुहोस् त क्यालकुलेट ठुलो भयो, ठुलो भयो भने के हुन्छ? सानोले त हुँदै हुन्न, बराबरले नि हुन्न, ठुलो भयो भने हुन्छ। के हुन्छ भन्दा सिग्निफिकेन्ट हुन्छ। It is significant, significant. अब सिग्निफिकेन्ट हो भने के भयो त? H0 is rejected, JCTD rejected. अब रिजेक्टेड, H0 rejected भयो भने अब कसको भाषा बोल्ने हो र? कसको भाषा बोल्ने? H1 को भाषा बोल्ने। अब H1 को भाषा बोल्ने हो भने H1 को भाषा बोल्नलाई के गर्ने? यही कपी गर्ने, यसरी सुई या सुई, यहाँ कपी हानिदिने, कपी हानेर तल गएर पेस्ट हानिदिने। कसको भाषा बोलेको हामीले? कसको भाषा बोलेको? H1कै भाषा बोलेको है त। ल यसरी हामीले गर्नु पर्यो, यसो गर्यो भने भइहाल्छ कुरो है। ठिक छ। ल साथी, यो हामीले एउटा जुन प्रश्न यो गुडनेस अफ फिटसँगै सम्बन्धित, तर यो चाहिँ हामीले यस्तो तरिकाले दियो भने पनि यो युनिफर्मिटीको अथवा इक्वालको केस हुँदो रहेछ भन्ने कुरालाई लिएर चर्चा गऱ्यौँ है। अब अर्को भिडियोमा हामी बाइनोमियल र पोइजनलाई समेट्नेछौँ र बाइनोमियल र पोइजनलाई समेटिसकेपछि हामीलाई आउने यस्तै हो साथी है। तपाईँलाई रेसियोहरू र पर्सेन्टेजहरू, रेसियो र पर्सेन्टेज हामीले बुकबाट गरेका छौँ, यो अहिलेसम्म इक्जाममा सोधेको पनि छैन। एक त गुडनेस अफ फिटै कम सोध्छ, तीमाथि त्यो भित्रका पनि अरू टाइप्सहरू ज्यादै कम सोध्ने क्या। त्यो त यसबाट सोधिरहने भनेको यही युनिफर्मिटीको कुरा 5 मार्क्समा सोध्ने होइन। अनि अर्को भनेको बाइनोमियल अथवा पोइजनको कुरो यदि 7.5 मार्क्समा सोध्यो भने अरू खासै सोध्दैन। त्यसो हुँदा बाइनोमियल र पोइजनको कुरो हामी अर्को भिडियोमा समेट्छौँ। अनि बाइनोमियल र पोइजन अझै पुलिङ पनि गर्नु छ, त्यो पुलिङका कुराहरूलाई पनि हामी अर्को भिडियोमा समेट्छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।